तिमीहरू कहाँ बस्ने, कहाँ पढ्ने हो? होइन होला। देवा, के छ हजुर नाना सेवाङमी? अन्जु, कहाँ हिँडेको? स्कुल गएको? खै अँ भनेको। राम्ररी पढाउनु ल, गुड पढाइ आउनु ल। हँ? कसको छोरी हौ?
बाबा।
Who this बाबा? खै बाबा? कान्छा बाबा?
उता।
धनेको छोरी? कान्छा बाबा है, कान्छाको छोरी। गुड, कति बाठी। यस्तो पो हुनुपर्छ त अन्जु, यत्तिको पो हुनुपर्छ त होइन? के कसो हौ युप? ठिक छ नि होइन? युप कहाँ हिँड्नुभएको? दाजु? लु बोलेन। तिमी स्कुल जानुभएको? ल गुड, म पनि अब स्कुल जाने ल, म पनि पढ्छु ल। यस्तो बच्चा जस्तै कलिलो हुनु नि हाम्रो पनि, तिमीहरू जस्तो हुनु नि हामी पनि। कस्तो हुन्थ्यो होला जिन्दगीमा होइन, यसरी स्कुल जानु पाएको भए होइन? Bye bye, good bye. ल बाई, राम्ररी पढाऊ ल। ल बाई बाई बाई, यो बाई अन्जु, ल बाई, ल ल ल। गुड मर्निङ सबैजनालाई ल है, सेवारो नमस्ते। आजको मौसम चाहिँ यस्तो छ, स्कुल पनि लागिराख्ने अवस्था छ। अनि म चाहिँ अब आज कहाँ जाँदैछु भन्दा म चाहिँ इलाम जाँदैछु। आज म चाहिँ इलाम जानु छ। आज इलाममा चाहिँ ससुरो हाम्रो बडाको चाहिँ 12 गते भोज सकिने गर्दा म चाहिँ आजै जाँदैछु। अब आज गएर भोलि पर्सि काम सघाउनु पर्ने हुन्छ, त्यही भएर म चाहिँ आज लाग्दैछु इलामतिर। तपाईँहरू हामी पनि फेरि इलाममै हुनुहुन्छ भने इलामतिर भेट्नुपर्छ है, सबैजना आउनु होला है। ल गुड मर्निङ साथी सबैजनालाई, सेवारो। अनि आज चाहिँ विशेष गरी म चाहिँ फिदिमतिर जाँदैछु। सबैजनालाई गुड मर्निङ, सेवारो, नमस्ते सबैजनालाई, सम्पूर्ण साथीहरूलाई। अनि म चाहिँ आज यो चाहिँ हाम्रो सुङनिमा स्कुल। आज विशेष गरी म चाहिँ आज घरबाट यहाँ चाहिँ हाम्रो पाँचथरबाट सुङनिमाबाट चाहिँ म चाहिँ चढेर इलाम जाँदैछु। इलाम विशेष इलाम मेरो कामले जाँदैछु। हामी जति पनि इलाममा हुनुहुन्छ, हामी सबैजना इलाममा भेटौँला है। यस्तो खाएर चाहिँ बिहान बिहान यस्तो खाएर चाहिँ सालीसँग छुट्टिनु कि हाँस्यो क्या।
कति वर्षमा साली भेना?
गाडी भन्दिनँ नि, हिँडेर आउनु। साली भएर पो हिँडेर आएको रहेछ त, गाडी भन्दिनँ भने।
नानी।
हुन्छ।
भिडियो नगर है, तेरो चुटेको।
साली भएर पो हिँडेर आउँदो रहेछ। गाडी त्यत्रो भनिदिएको।
गाडीमा हिँडेको र हिँडेर आएको मिल्छ त साली भेनाको?
सालीसँग बात के के गर्दै आयो? के हो, साली भेना छुट्टिनु गाह्रो भयो क्या? आलु चाहिँ भेनाको आलु बोकेको होला। अनि मैले किन बोक्नु? सर्किनु पऱ्यो। यता हो, यता। सुप्प भने आइपुग्यो। अरे ढिलो भयो यता, हाम्रो ढिलो ढिलो भइसक्यो होला। अब हामी जाँदैछौँ। हामी इलाम जाँदै गर्दा चाहिँ एकदमै हुस्सु अनि हल्का पानी परिरहेको अवस्था। म चाहिँ अब ठुलोबाबाको भोजमा जाँदैछु। अनि जेठी फुपू पनि त्यही समय बित्नुभएको। अनि जेठी फुपूको चाहिँ कर्मकाण्ड सिद्धिसकेको कारणले गर्दा अब हाम्रो 12 गते ठुलो शुद्धाइदेखि लिएर भोजले गर्दा हामी चाहिँ जाँदैछौँ। अनि विशेष गरी म चाहिँ राँकी बजार पुगिसकेको छु।
अनि यो राँके बजारमा हेर्नुहोस् कस्तो हुस्सु है, तपाईँको बाह्रै मास जस्तो लागिरहेको हुन्छ। अनि कति गाह्रो छ, अनि मलाई ड्राइभ गर्नु पनि। अनि म चाहिँ यहाँ अब ठ्याक्कसँगले राँके चोक नै पुग्न लागेँ, तर पनि हुस्सु चलिरहेछ, हुस्सुमा पनि कुदाइरहेको छु है। यस्तो दुःखद घटना घटेको भने सायद सोच्न पनि सकिन्न थियो। ठुलोबाबा खस्नु बित्नुभयो शुक्रबार, अनि त्यस पछाडि नै अब फुपू बित्नुभयो। अनि कति गाह्रो छ है, सोचेर पनि सोच्नै सकिन्न सायद। अनि म चाहिँ यहाँ राँके बजारमै अब किनमेल गरेर एकछिन बस्ने योजना बनाएर यहाँ चाहिँ काकी हुनुहुन्छ, अनि यहाँ दिपिका, अनि मेरो सालो भाइ हुनुहुन्छ यहाँ चाहिँ।
फाइनली अब राँके बजार पनि आइपुग्यो। नाना, म इलाम। म फर्किने नाना।
यसरी नै दुःख गर्दै अब हामी यस्तो हुस्सु हुँदै हामी अब इलामतर्फ लागिरहेका छौँ। अनि विशेष गरी हामी फाइनली अब हामी इलाम पनि पुग्नेछौँ। अनि फाइनली यहाँ चाहिँ हामी इलाम बजार, इलाम पुगेर पनि, हामी बाबा घरमा पुगेर पनि हामी बाबाको लागि, आत्माको चिर शान्तिको लागि सबैजना एकजुट भएर आज चाहिँ हामी उहाँको चिर शान्तिको कामना गर्दै हामी बत्ती जलाउनेतिर लागिरहेका छौँ।
अब हेर्ने, खिचा हेर्ने मेरो।
तल, तल।
अनि आउँदा आउँदाखेरि चाहिँ मेरो चाहिँ गाडी हल्का खराब भएर अनि मैले यहाँ यो चाहिँ स्टियरिङ क्लचहरू फेरेँ, अनि पत्तीहरू फेरेँ, स्टियरिङ क्लचमा फेरेँ। अनि म चाहिँ ग्यारेजमा गएँ। अनि फेरि अब ग्यारेजबाट यहाँ ग्यारेजमा काम गर्दै हुनुहुन्छ। अनि ठ्याक्कै चाहिँ बिप्लाटी ग्यारेजमा पुगेँ। अनि फेरि त्यस पछाडि म चाहिँ नि फर्केर आएर यहाँबाट ठ्याक्क ग्यारेजबाट आएँ। अनि त्यस पछाडि तल चाहिँ हामी चाहिँ इलाम जानुपर्ने भयो, तल बजारमा सामान ल्याउनलाई। अनि यहाँ ग्यारेजबाट काम हतार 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 सकेर अनि म चाहिँ आएँ। अनि त्यस पछाडि चाहिँ म अब यो काम सकेर अब म सरर जानेछु। अनि यहाँ गएर हामी चाहिँ इलाम बजार पुग्यौँ। हट्ट इलाम बजारमा गएर हामी चाहिँ सामान ल्याउन इलाम बजारको चोकमा पुग्यौँ। अनि रातिको दृश्यमा यसरी मैले क्याप्चर गरेँ भिडियो। अनि फेरि यहाँबाट अनि यो सबै कामहरू सकेर, रात्रिकालीनको काम सकेर फेरि म घरतर्फ नै लागेँ साथीहरू।
आमाहरूसँग बस्नु परेन, होइन? पछि माथि बर्खामा गएर साधु सबै उहिले भेडा बाख्रा चराएको जस्तो हुनुपर्छ, होइन? उहिले भेडा बाख्रा चराएको याद गरेर, होइन, सँगसँगै हुनुपर्छ। ल, हुन्छ।
यहाँ चाहिँ नि बुहारी र साली बसिरहेको थियो, मैले झुक्काएर फोटो खिचेर भिडियो गरिदिएको नि।
फुपू आमाहरूसँग, बाबाहरूसँग बस्छ।
लामै
तपाईँ लामै हो नि, होइन? ड्रेस त यो चाहिँ कालो भयो त। ल। उता ठुलो आमा, उता दिदी, सबैजना हामी चाहिँ आज यता